आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदाझैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि म्युजिक भिडियो निर्देशन गरेर आफूलाई अगाडि बढाइरहनुभएका एक सफल निर्देशक जनक सिंहजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद यहाँहरूलाई। लाइभ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म निर्देशक जनक सिंहको तर्फबाट हार्दिक नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
आजकल केमा व्यस्त हुनुहुन्छ नि सर?
आजकल त्यही म्युजिक भिडियोहरू मेकिङमा, सर्ट मुभीहरू, डकुमेन्ट्रीहरू अनि फिल्म मेकिङ वर्कसपहरूमा नै बिजी छु।
कसरी कहिलेबाट सुरु गर्नुभयो नि यो क्षेत्रमा आउनलाई?
एक्ज्याक्टली 2013बाट म म्युजिक भिडियो क्षेत्रमा चाहिँ आएको। त्योभन्दा अगाडि म नेपाली चलचित्र क्षेत्रसँग नै सम्बन्धित थिएँ, किनकि मेरो दाइ चाहिँ नेपाली चलचित्रको एउटा राम्रो नायक पनि हो उहाँ चाहिँ।
हजुर हजुर
त्यसले गर्दाखेरि चलचित्रसँग चाहिँ म अलिक बढी क्लोज थिएँ। म्युजिक भिडियोमा त्यही 2013 पछि 12-13को यस्तै
हजुर हजुर, लगभग 6 वर्ष बिताइसक्नुभयो यो क्षेत्रमा।
एराउन्ड 7 इयर्स प्लस नै भयो।
हजुर हजुर। जस्तै अब सुदूरपश्चिमदेखि काठमाडौँसम्मको यात्रा तय गरेर आउनुभएको छ, त्यसमाथि पनि अब अर्को बाटो विकल्पै नचुज गरिकन निर्देशकतिर लाग्नुभयो, कसरी तय गर्नुभयो यो यात्रा?
म खासमा म्युजिक भिडियो निर्देशक बन्छु भनेर नै त काठमाडौँ आएको थिएन। काठमाडौँ आउने जाने क्रमहरू मेरो चलिरहन्थ्यो। मलाई त्यस्तो काठमाडौँ भनेर, सुदूरपश्चिम भनेर मलाई काठमाडौँ आउन चाहिँ यतैतिर आफन्तहरू दाजुभाइहरू भइरहेको भएर त्यस्तो आउने जाने भेट्ने चलिरहन्थ्यो। त्यस्तो गाह्रो चाहिँ भिडियो नै गर्छु भनेर आएर अनि भिडियो निर्देशक बनेको होइन। कामको सिलसिलामा आउँदाखेरि अब मैले नेपाली चलचित्र क्षेत्रसँग चाहिँ नजिक हुन खोजेको, चलचित्र निर्देशनमा अथवा चलचित्र निर्माणमा चाहिँ मेरो लगाव बढी थियो।
हजुर,
त्यसका लागि चाहिँ मैले अपर्च्युनिटीहरू नपाउँदाखेरि अब म्युजिक भिडियोलाई बेस बनाएर त्यसपछि चाहिँ चलचित्रमा चाहिँ अगाडि आउँछु भन्ने विचारका साथ म्युजिक भिडियो क्षेत्रमा।
अगाडि आउनुभयो, लाग्नुभयो। हजुर, जनक सिंहको बाल्य अवस्था बताइदिनुहोस् न थोरै हाम्रो दर्शकलाई।
मेरो बाल्यावस्था सुदूरपश्चिमको सुन्दर एउटा ठाउँमा एउटा सामान्य नै बित्यो मेरो बाल्यावस्था। त्यस्तो बाल्यावस्थामा त्यस्तो मेरो यस्तो नै भन्ने छैन, नर्मल, एज अ नर्मल नै,
जिन्दगी यापन गर्दै यहाँसम्म पुग्नुभयो। हजुर, एक्स्ट्रा केही पनि भएन।
एक्स्ट्रा त्यस्तो केही छैन।
हजुर, व्यावसायिक हिसाबले भनौँ न विभिन्न अप्सन हुँदाहुँदै पनि एउटा म्युजिक इन्डस्ट्रीभित्र छिर्नुभयो, के यो निर्देशक बनेर चाहिँ आफ्नो जीवनयापन गर्न सहजता छ त?
अहिलेको नेपाली साङ्गीतिक बजारमा चाहिँ निर्देशक बनेर अथवा साङ्गीतिक जुनसुकै पनि क्षेत्रमा चाहिँ गीत सङ्गीतको क्षेत्रमा चाहिँ जसले जति जेसुकै भने नि जीवनयापन गर्न एकदम गाह्रो नै छ। किनभने हाम्रोमा सङ्गीतप्रतिको दृष्टिकोण पनि फरक छ।
अलिकति फरक
हाम्रो चाहिँ सङ्गीतलाई, गीत सङ्गीतलाई चाहिँ एउटा सोखको रूपमा चाहिँ लिइरहेका छौँ हामीले। जबसम्म गीत सङ्गीत व्यावसायीकरण हुँदैन तबसम्म चाहिँ गीत सङ्गीतको क्षेत्रमा अलिक गाह्रो नै छ।
अहिलेसम्म गाह्रै छ भनौँ न, 6-8 वर्ष बिताइ पनि सक्नुभएको छ हजुरले। जस्तै अब पारिश्रमिक हिसाबले पनि गाह्रो छ भनिरहँदाखेरि चाहिँ नि हजुरले चाहिँ कसरी जीवनयापन गरिरहनु भएको छ बताइदिनुहोस् न।
पारिश्रमिक हिसाबले पनि गाह्रो नै छ, तर पनि एज अ नर्मल लाइफ अब कसरी चाहिँ जीवन जिउने भन्ने कुरा हो। अब पेसा चाहिँ थोरै इन्कम हुने रोज्ने अनि आफ्नो खर्च भनौँ न जीवनयापन चाहिँ अलि हाइफाई गऱ्यो भने चाहिँ पोसिबल छैन।
है,
एज अ नर्मल लाइफ चाहिँ जसो त्यसो जिउन सजिलो छ, सकिन्छ भनौँ।
भनौँ न यतिका वर्ष इन्डस्ट्रीभित्र बिताइसक्नुभयो, तर कतिपय कलाकारहरू, धेरैलाई कलाकारलाई निर्देशन पनि गरिसक्नुभयो, कतिपय कलाकारहरूले चाहिँ यस क्षेत्रमा गएर सुरुमै चाहिँ हामीलाई चाहिँ सहजता छैन, कसैले पैसा बुझाउनु पर्यो होइन, कसैले चाहिँ नि एउटा आफन्तपन कोही भयो भने नातावाद भयो भने मात्रै इन्डस्ट्रीभित्र छिर्न सहजता हुन्छ भन्नुहुन्छ। हजुरले यतिका वर्ष बिताइरहँदाखेरि चाहिँ त्यस्तो किसिमको वातावरण थियो कि थिएन, के पाउनु भइरहेछ इन्डस्ट्रीभित्र?
मलाई चाहिँ त्यस्तो लाग्दैन। एउटा ललैमा मैले भने नि सोखको रूपमा आउनेहरूको लागि त्यो निश्चित रूपमा छ। उहाँहरूले कि त उहाँसँग केही कला हुनु पर्यो, कि त उहाँले अभियसली इन्भेस्ट गर्नै पर्यो। उहाँलाई कसैले न कला छ उहाँको सौकका लागि कसैले लिन सक्दैन। यो मैले पनि कसैलाई कोही म्युजिक भिडियोमा इन्ट्रेस्ट छ भनेर मैले चाहिँ उहाँलाई लिएर राख्न सक्दैन। उहाँसँग त्यो उहाँले त्यो कला देखाउन सक्नुहुन्छ भने चाहिँ उहाँलाई इन्भेस्ट गर्न आवश्यक पर्दैन। मैले कतिपय कलाकारहरू मसँग आएको कन्ट्याक्टमा आएको कलाकारहरूले मैले चाहिँ यति पैसा दिन्छु, मलाई चाहिँ यो भिडियोमा एउटा भिडियोमा दुईवटा भिडियोमा खेलाइदिनुहोस् भन्ने थुप्रै कलाकार भाइ बहिनीहरूलाई मैले होइन, तपाईँले चाहिँ भिडियो खेल्नलाई चाहिँ मेरोमा इन्भेस्ट गर्नु पर्दैन, त्यो इन्भेस्ट गर्ने पैसा ल फलानु कलेजमा गएर एक्टिङ कोर्स सिक्नुहोस् अथवा मेकिङ कोर्सहरू सिक्नुहोस् भनेर मैले त्यसरी पनि धेरैलाई सल्लाह सुझाव पनि दिएको छु।
हजुर, जस्तै अब कलाकारमा हुनुपर्ने सम्पूर्ण कुराको गुण हुँदाहुँदै, सही कलाकार हुँदाहुँदै पनि यही पैसाकै कारणले अथवा चाहिँ नि मैले अघि पनि उठाएँ आफन्तपनको कारणले चाहिँ सही कलाकार चाहिँ ब्याकवाइट हुने र बिना कुनै कुराको जानकार नभएका मान्छेहरूलाई चाहिँ ठाउँ पाउने आरोप लगाइराख्दाखेरि चाहिँ एउटा निर्देशकको हिसाबले इन्डस्ट्रीभित्र साँच्चीकै त्यही भइरहेको हो त, के लाग्छ हजुरलाई?
होइन, मलाई त त्यस्तो लाग्दैन। अब कला छ अथवा राम्रो भन्दैमा फेरि आउने बित्तिकै स्टार हुनु खोज्यो भने त्यो चाहिँ गाह्रो छ।
हजुर।
केही समय उहाँहरूमा चाहिँ आफूमा चाहिँ ममा धेरै छ अथवा म धेरै नै पर्फेक्ट हो भन्ने भन्दा नि मैले केही सिक्नु छ भन्ने तरिकाले चाहिँ उहाँहरू आउनुभयो भने त्यस्तो गाह्रो जस्तो लाग्दैन। अब केही स्ट्रगल त गर्नै पर्छ।
हजुर, अवश्य पनि स्ट्रगल नगरे त जुन क्षेत्रमा पनि अगाडि त बढिएन। हजुर पनि स्ट्रगल गरेर यहाँसम्म पुगिरहनु भएको छ। हालसम्म कतिवटा म्युजिक भिडियो अथवा सर्ट मुभीमा चाहिँ नि निर्देशन गरिसक्नु भएको छ?
म्युजिक भिडियो मेरो अराउन्ड मैले गनेर यति नै भनेर त राखेको छैन, अहिले चाहिँ एराउन्ड 150 प्लस नै होला म्युजिक भिडियोहरू।
हजुर हजुर,
अब सर्ट मुभीहरू एराउन्ड 7-8वटा मात्रै छ मेरो सर्ट मुभीहरू, प्रोफेसनल सर्ट मुभीहरू। त्योभन्दा पहिला गरेकोलाई त गनिनँ मैले। आफ्टर फिल्म मेकिङ सम्बन्धी ज्ञानहरू, फिल्म मेकिङ कोर्सहरू सकेपछि गरेको सर्ट मुभीहरू एराउन्ड त्यही 7-8वटा यस्तै छ।
त्यति बनाइसक्नुभयो। सबैभन्दा बढी मन परेको भनौँ न, एकदम यो म्युजिक भिडियो अथवा यो सर्ट मुभीले चाहिँ मेरो मन एकदम चस्स छोएको थियो भन्ने कुनै एउटा होला नि, बताइदिनुहोस् न।
सर्ट मुभीहरू भन्दा नि म्युजिक भिडियोमा चाहिँ रामकृष्ण ढकाल दाईको सन्चै छु भन्थ्यो भिडियो चाहिँ मलाई एकदम मन छोएको। त्यो मेकिङमा नि मैले त्यति नै मिहिनेत गरेको छु र मेकिङको लागि त्यो एउटा सैनिकको जीवनसँग सम्बन्धित रहेर मैले त्यो कन्सेप्टमा चाहिँ हाम्रो भिडियो बनेको थियो।
हजुर
अनि त्यो मेकिङको लागि हामीले झन्डै 6 महिना जति वेट गऱ्यौँ कि आर्मीहरूको त्यो नेपाली सेनाको पर्मिसनको लागि, उहाँहरूको टाइम टेबल म्यानेजसँग है, उहाँ पर्मिसनको लागि, अनि कन्सेप्टहरू, गीतहरू त्यो सेलेक्सन उहाँहरूको आफ्नो प्रोसेस हुन्छ। त्यो प्रोसेसमा हामीले 6 महिना चाहिँ वेट गरेर बनाएको भिडियो।
हजुर
अनि मलाई लाग्छ नेक्स्ट टाइम नि म त्यो लेभलको भिडियो चाहिँ फेरि बनाउन सक्दैन होला जस्तो मैले अहिले नै फिल गरिरहेको छु कि हामीले त्यति म्यानेजमेन्ट गरेर चाहिँ त्यो भिडियो बनाएको थियो।
हजुर हजुर। भनेको त्यो चाहिँ अलिकति मेहनत गरेर बनाउनु भएको होला, आफ्नो मन पनि छोएको थियो।
अलि हो।
अनि यो काम गर्ने दौरानमा चाहिँ हजुरले यतिको वर्ष त बिताइसक्नु भएको छ, त्यो भित्र चाहिँ एकदम अविस्मरणीय क्षण चाहिँ कहिले थियो?
मलाई त्यस्तो अविस्मरणीय क्षण भन्ने कुरा छैन। मैले जहिले नै कामसँग एकदम रमाइलो गरेर यो काम गरिरहेको छु भनेर मलाई बोरिङको रूपमा अथवा बोझको रूपमा होइन, जहिले नै टिमसँग एउटा रमाइलो गरेर काम गरिन्थ्यो त्यस्तो। अनि अस्मरणीय क्षण भन्ने कुरा चाहिँ त्यस्तो रहेन, एज अ नर्मल नै सधैँ हाम्रो अस्मरणीय क्षण भन्दाखेरि I think मैले फर्स्ट म्युजिक भिडियो गर्दाखेरि हाम्रो टिम चाहिँ सुदूरपश्चिम नै लगेर मैले भिडियो गरिदिएँ अन्जु दिदीको, अन्जु पन्त दिदीको उपहार के दिउँ तिमीलाई।
हजुर
त्यो भिडियो गर्दाखेरि चाहिँ त्यो त्यतिखेर चाहिँ मधेस आन्दोलन कि समथिङ के यस्तै आन्दोलनहरूले गर्दाखेरि आन्दोलन चलिरहेको थियो। त्यतिखेर चाहिँ त्यहाँदेखि हाम्रो प्राविधिकहरूलाई, क्यामेरा पर्सनहरूलाई, हाम्रो टिमहरूलाई चाहिँ काठमाडौँ आउन चाहिँ निकै गाह्रो परेको थियो।
हजुर, त्यो बेला चाहिँ अलिकति सङ्घर्षपूर्ण नि भयो, साथै अविस्मरणीय भयो।
त्यो चाहिँ अलि अस्मरणीय भनेको त्यो नै हो जस्तो लाग्छ। हो, अस्मरणीय त्यो नै हो जस्तो लाग्छ।
एउटा चाहिँ म्युजिक भिडियो डिरेक्टर भएर यतिका धेरै म्युजिक भिडियो बनाइसक्नु भएको छ, कस्तो खालको गीत सङ्गीतले चाहिँ एउटा सदाबहार बच्चा जीवन्त हुन्छ जस्तो महसुस हुन्छ हजुरलाई?
पहिलेका गीत सङ्गीतहरूभन्दा अहिलेका गीत सङ्गीतहरूमा त्यस्तो सदाबहार भन्ने कुरा चाहिँ अलि कम भएको हो कि जस्तो मलाई अनुभव भइरहेछ।
कमै छ।
हिट भयो भने केही महिना केही दिनलाई हिट हुने, अनि त्यो आम जस्तो पुरानो गीतहरू अहिलेसम्म नि सदाबार पब्लिकको मुखमा झुन्डिरहेको छ, तर अहिलेको गीतहरू त्यो पब्लिकको मुखमा केही समयलाई हिट भयो भने पब्लिकको मुखमा नझुन्डिने अथवा त्यो दिगोसम्म नरहने अवस्था छ। यसको लागि चाहिँ गीत सङ्गीत अलि व्यावसायिकरण नै नहुने, हुन नसकेको हो कि जस्तो भन्ने मेरो बुझाइ छ।
भनौँ न गीतहरू बनाउँदै गर्दा कतिपय क्षणिक भाइरल हुनको लागि पनि अपाच्य तरिकाको शब्दहरू युज गरेर बनाइरहेको हुनुहुन्छ होइन। त्यो कतिपय भनौँ न म्युजिक भिडियो त आफ्नो परिवारसँग बसेर हेर्न नसक्ने किसिमका पनि म्युजिक भिडियोहरू बनिरहेको छ। एउटा निर्देशकको हिसाबले चाहिँ के यो चाहिँ राम्रो हो अथवा चाहिँ यस्तो म्युजिक भिडियोहरू बनाउने जो कोहीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो मेकिङमा चाहिँ मैले बनाएको म्युजिक भिडियोमा अहिलेसम्म त्यस्तो परिवारसँग हेरेर बस्न नमिल्ने अथवा समाजलाई अपाच्य हुने, समाजमा नकारात्मक सन्देश दिने खालको भिडियोहरू मेरोमा अहिलेसम्म बनेको छैन।
छैन, तर जो कोहीले बनाइरहनु भएको छ त्यो त हामीले पनि देखिरहेको छौँ नि।
अनि यदि त्यो चाहिँ केही समय त्यो भाइरल हुनलाई बनाएको भन्ने जुन शब्दहरू छ त्यो चाहिँ एकदमै नकारात्मक हो।
हजुर,
त्यो हामीले गीत सङ्गीत नबुझेर एउटा लहलहैमै लागेर त्यो गरेको जस्तो लाग्छ। त्यसको लागि चाहिँ त्यो नियन्त्रण गर्नको लागि चाहिँ सम्बन्धित क्षेत्र भनौँ न, त्यो नियन्त्रण गर्ने एउटा क्षेत्र हुनुपर्छ अथवा यो गभर्मेन्टले सेन्सर
राख्नु पर्यो।
सिस्टम राख्नुपर्छ अथवा कतिपय गीत सङ्गीतकै विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले नि त्यसमा चाहिँ
इन्डस्ट्रीभित्रै पनि हजुरलाई मैले भनिरहँदाखेरि यस्ता नकारात्मक म्युजिक भिडियोहरू जुन ब्यान गराउनलाई पनि उहाँहरूले रोक लगाउनु भएको छैन र अलिकति चाहिँ नि पैसा भनौँ न व्यावसायिक हिसाबले चाहिँ अलिकति म्युजिक इन्डस्ट्रीमा चाहिँ हेर्ने प्रविधि नरहेको, पैसाकै कारणले चाहिँ नि जुन पाए त्यही म्युजिक भिडियोहरूलाई इन्ट्री गराएको भन्ने ब्लेम लगाइरहँदाखेरि चाहिँ एउटा निर्देशकको हिसाबले त्यो देख्नु भएको छ कि छैन?
मेरो हकमा चाहिँ त्यो लागु हुँदैन, मैले त्यो देखिरहेको छैन। पैसाकै लागि चाहिँ त्यस्तो गरेको भन्ने त मलाई लाग्दैन, त्यो गरे नि पैसा आउँछ जस्तो लाग्दैन मलाई। अहिले युट्युबहरूले पनि केही आफ्नो निश्चित मापदण्डहरू गरेको छ, त्यसमा अहिले युट्युबहरूले नि ब्यान गरिरहेछ।
हजुर हजुर हजुर, पहिलाको तुलनामा अलिकति कडा पनि छ भनौँ न।
पहिलाको तुलनामा अहिले कडा पनि छ। अनि मेन भनेको यसलाई हाम्रो सरकारले नै व्यवस्थित गर्नुपर्ने, यो एउटा सेन्सर सिस्टम गर्नुपर्ने। यो 5 मिनटको भए पनि 2 घन्टाको भए नि वास्तवमा यो फिल्म नै हो, एउटा फिल्म जस्तै हो। यसले जसरी चलचित्रलाई सेन्सर सिस्टम गरेको छ त्यसरी गीत सङ्गीतहरूमा म्युजिक भिडियोहरूलाई
म्युजिक भिडियो अनि सर्ट मुभीहरू हरेक कुरालाई चाहिँ सेन्सर प्रविधिबाटै रोकावट गर्नु पर्यो।
सेन्सर प्रविधि नै लागू गर्दाखेरि यो नियन्त्रण हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अवश्य नै। यो म्युजिक भिडियो डिरेक्सन बाहेक अरू के काममा अलि रुचि राख्नुहुन्छ हजुर?
म विशेष गरी मेरो सबै तन मन सबै कुरा चाहिँ म्युजिक भिडियो भन्दा नि फिल्म मेकिङ भनौँ न समग्र म्युजिक भिडियो नि एउटा फिल्म नै हो।
हजुर हजुर हजुर, हो,
यही म मेकिङमा नै मेरो होल टाइम समर्पण छु।
समर्पण गरिरहनु भएको छ।
म त्यस्तो एक्स्ट्रा कामहरू अथवा एक्स्ट्रा केही गर्ने मेरो त्यस्तो कुनै लक्ष्यहरू छैन मलाई।
अहिले छैन भनौँ न, एकदम निरन्तर दिइरहनु भएको छ यसलाई चाहिँ नि सबैतिरबाट।
निरन्तरता अहिलेसम्म
पारिवारिक सपोर्ट चाहिँ कतिको पाइरहनु भएको छ यहाँसम्म आइपुग्दाखेरि?
पारिवारिक सपोर्ट छँदैछ, पारिवारिक सपोर्ट मेरो राम्रो नै छ भनौँ। अब सपोर्ट पनि त्यस्तो गरिराख्नुपर्छ भन्ने सपोर्ट पनि छैन, नगर भनेर त्यसलाई रोकावट गर्ने त्यस्तो पनि छैन।
भन्नु न कतिपय परिवार त अब एक त हाम्रो यो म्युजिक इन्डस्ट्रीभन्दा अलिकति व्यावसायिक बनिसकेको छैन, त्यही भएर पनि अब यही क्षेत्र मात्रै चुज गर्नु होइन, अरू कुरामा पनि परिमार्जित हुनुपर्छ भन्ने त्यस्तो दबाब आएको छ कि छैन?
अनि त्यस्तो आफन्तहरूबाट अब दाजुभाइहरूबाट दबाबहरू त अभियसली आउँछ नै, किनभने हाम्रो समाजको, हाम्रो घर परिवारको, हाम्रो सङ्गीतप्रतिको सोच नै नकारात्मक छ कि त्यसले गर्दाखेरि यो गरेर चाहिँ हुँदैन सधैँ, अथवा कुनै फरेन कन्ट्री जानुपर्छ, अमेरिका जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ, सबैसँग कनेक्सन छ, लिङ्क छ, कन्ट्याक्ट छ, दाजुभाइहरू हुनुहुन्छ बाहिर, आफ्नो रिलेटिभहरू हुनुहुन्छ, त्यहाँ जानुपर्छ भनेर प्रेसरहरू चाहिँ आइरहेको हुन्छ।
हजुर हजुर,
घर परिवारबाट भन्दा नि विशेष गरी शुभचिन्तकहरूबाट, आफन्तहरूबाट, कतिपय सङ्गीत क्षेत्रकै अग्रजहरूले पनि यहाँ चाहिँ सेटल हुन गाह्रो छ, प्रिपेयर चाहिँ गरिराख्नुपर्छ, त्यस्तो आफ्नो जिद्दीपन गरेर हुँदैन उहाँ भन्ने चाहिँ उहाँहरूले सल्लाह गर्नुहुन्छ कि म चाहिँ जोसँग नि के भन्छु भने म यो चलचित्र निर्माण अथवा फिल्म मेकिङ अथवा म्युजिक भिडियो निर्माणभन्दा, डिरेक्सन मेकिङभन्दा म बाहिर जाँदैन।
जो हजुर हजुर,
मेरो त्यो चाहिँ त्योभन्दा अर्को कुनै मेरो कन्सेप्ट छैन, अहिलेसम्म कुनै प्लान छैन भनेर भन्दाखेरि उहाँहरूले त्यो सुझाव दिनुहुन्छ कि।
अहिले
हजुर, यस्तो हो नि त, कतिपय यस्तो अब पुरानो हाम्रो कलाकार हाम्रै स्रष्टाहरूले पनि ठाउँ नपाइरहेको बेलामा होइन, जस्तै यो क्षेत्रमा चाहिँ आयु भनेको 5 देखि 10 वर्ष मात्र हो, त्यहाँभन्दा पछाडि चाहिँ न सरकारले हेर्छ न इन्डस्ट्रीबाट केही हुन्छ, जस्तो आयो त्यस्तै नै फर्किनुपर्छ कि त विदेशिनु जरुरी छ।
हाम्रा अग्रजहरूको नि त्यही देखिरहेको छु कन्टिन्युटी, र केही तयारीमा हुनुहुन्छ।
हजुर हजुर। जस्तै अब यस्तो भनिरहँदा पनि म एकदम नितान्त भएर म इन्डस्ट्रीभित्र केही गर्छु निर्देशनकै हिसाबले अथवा म यो इन्डस्ट्रीभित्र केही गरेर अगाडि बढ्छु भनेर लागिरहँदा चाहिँ भविष्य छ त हजुरलाई?
I think मैले भविष्य देखिरहेको छु, मैले चाहिँ देखिरहेको छु। म चाहिँ त्यहाँसम्म चाहिँ पुग्ने प्रयासमा छु, पुगिसकेको छैन,
अनि आफूले आफूमा विश्वस्त हुनुहुन्छ, किनभने अहिले ट्रेन्ड पनि त चेन्ज भइरहेको छ, त्यसमा चाहिँ बढी विश्वास गरिरहनु भएको छ।
विश्वस्त छु। मैले धेरै कुरा ट्रेन्ड पनि चेन्ज भइरहेको छ। मेन भनेको के भने राम्रो गर्न सक्यो भने अभियसली राम्रो नै छ। त्यसको लागि चाहिँ हामीसँग ज्ञान, त्यस विषयवस्तुको ज्ञान हुन आवश्यक छ।
हजुर हजुर,
अहिलेको समयमा म त्यही
प्रयोग गरिरहनु भएको छ।
ज्ञान सिक्ने क्रममा छु।
हजुर हजुर। जस्तै यो क्षेत्रमा आउनलाई एजुकेसनको चाहिँ कतिको जरुरत देख्नुहुन्छ हजुरले?
एजुकेसन एकदम इम्पोर्टेन्ट नै छ। अब एजुकेसन बिना, शिक्षा बिना भनौँ न, ज्ञान सिप बिना कुनै पनि ठाउँमा अगाडि बढ्न सम्भव छैन।
अवश्य पनि विदाउट एजुकेसन हामी कहीँ पनि फड्को मार्नै सक्दैनौँ र एजुकेसनको साथसाथै यसको दृढता अनि अनुशासित पनि जरुरत छ। जुनसुकै पेसामा होस्, म्युजिक इन्डस्ट्रीभित्र नभइकन हामी पनि व्यावसायिक हिसाबले जुन क्षेत्रमा जान्छौँ अथवा कुनै रोजगारको हिसाबमा जान्छौँ त्यहाँ पनि त हामीलाई यो लागु नै हुन्छ। हिजोको जनक सिंह र आजको जनक सिंहमा के परिवर्तन पाउनुभयो आफूले आफैलाई?
म हिजो र आजमा म आफूलाई त्यस्तो केही परिवर्तन ठान्दैन। म जस्तो हिजो थिएँ, जस्तो मेरो हिजो लाइफस्टाइल थियो एज अ नर्मल, आज नि त्यही छु। अब व्यावसायिक रूपमा चाहिँ अलि काममा चाहिँ व्यस्त भएको, कामतिर चाहिँ बढी केन्द्रित भएको। पहिला चाहिँ म्युजिक भिडियो क्षेत्रमा आउनुभन्दा पहिला चाहिँ अब साथीभाइ, घर परिवार सबैलाई टाइम दिन सकिन्थ्यो। अहिले चाहिँ त्यो समयको सट्टा त्यो केही कुराहरू इन्फर्मेसनहरू लिने, केही कुराहरू सिक्ने क्रममा छु।
परिमार्जित भइरहेछ।
त्यो भएर साथीभाइहरूलाई, आफन्तहरूलाई टाइम दिन नसकिएको अवस्था हो। अरू त हिजो जुन थियो त्यो आज पनि त्यही छ र भोलि नै त्यही रहिरहने।
भनौँ न, बाहिर जति नदेखिए पनि हजुरले बनाउनु भएको म्युजिक भिडियोदेखि लिएर मुभीहरू सबै दर्शकले मन पराइदिनु भएको छ होइन, र दर्शकको माया पनि पाउनु भएको छ। प्रत्यक्ष रूपमा टेलिभिजनमा हेरिरहँदाखेरि पनि भोलिको दिनमा चाहिँ नि जनक सिंह भनेको उहाँ हुनुहुँदो रहेछ, उहाँले चाहिँ यत्रो यत्रो को होला भन्ने थियो, यत्रो यत्रो म्युजिक भिडियो मुभीहरूमा चाहिँ नि निर्देशन दिएर हामीहरूले हेर्न पायौँ भनेर फलोवर्स पनि बढिरहेको छ। यतिको देख्दाखेरि हजुरलाई कस्तो लाग्छ?
रमाइलो लाग्छ, कहिलेकाहीँ खुसी लाग्छ आफूलाई। र के अरे आर्थिक रूपमा अलि असहजता भए पनि जे होस् मलाई मन पराउने, मेरो काम मन पराउने र मेरो पेसालाई मन पराउने केही मान्छेहरू मैले कमाएको छु भनेर खुसी लाग्छ।
अवश्य पनि दर्शक बिना त हामी सधैँ अधुरो छौँ। त्यसमा पनि अब कतिपय जस्तै अब बाहिर देखिने पर्दामा देखिने मात्रै माया भइरहेको हुन्छ, पर्दामा जो देखिनुहुन्छ उहाँलाई चाहिँ माया बढी पाइन्छ, तर जसले चाहिँ गर्दाखेरि चाहिँ यसरी सबै कलाकार अगाडि आए भनेर भन्ने हुन्छ, उहाँहरूलाई चाहिँ नदेख्दाखेरि को होला त, कसले चाहिँ बनायो होला भनिरहँदा पनि अहिले चाहिँ अब अहिले हाम्रो जुन युट्युब यो सोसियल मिडियाको कारणले हजुरहरू जस्तो लाई ल्याएर हामीले यसरी कुरा गरिरहँदाखेरि दर्शकको माया झन् बढ्छ र आगामी दिनहरूमा पनि यो मायाहरू झन् बढ्दै जाओस् र सानोतिनो मुभीभन्दा पनि जनक सिंहले चाहिँ ठुलो ठुलो पर्दाको मुभीहरू पनि डिरेक्सन गरेर हामीले पनि हेर्न पाऊँ र दर्शकले पनि अत्याधिक माया गरिदिनुहोस्, त्यसको हामी शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद त्यसको लागि। अवश्य नै चाँडै हामी हेर्नेछौँ ठुलो पर्दाको चलचित्र नि।
अवश्य। जस्तै अब जनक सिंहको चाहिँ भावी योजनामा चाहिँ के के परेका छन् त?
भावी योजनामा मेरो त्यस्तो योजना भने नि मैले मेकिङभन्दा अन्त मेरो कतै कुनै प्लानहरू छैन।
हजुर
म त्यही मेकिङको प्लानमा छु। अब मैले केही क्लासहरू लिइरहेको छु, केही अनुभवहरू केही कलेजहरूबाट पनि केही कुरा सिकेको छु मैले फिल्म मेकिङ सम्बन्धी। म कान्तिपुर फिल्म एकाडेमीबाट चाहिँ ग्रेजुएसन हो। फेरि पनि कान्तिपुर फिल्म एकाडेमीमा I think 4 month script writing course हुँदैछ।
हजुर हजुर,
फेरि त्यो स्क्रिप्ट राइटिङ कोर्स नि जोइन गर्ने
कोसिसमा हुनुहुन्छ भनौँ न आफ्नो।
प्लानमा छु अहिले, योजना निरन्तर योजना। त्यसपछि मैले योभन्दा पहिला चाहिँ स्क्रिप्ट राइटिङ वेस्टिङवुडको विकास शर्मा सरबाट चाहिँ मैले क्लास लिएको थिएँ स्क्रिप्ट राइटिङको चाहिँ कान्तिपुरमा नै।
अहिले चाहिँ उहाँले मुम्बई बोलाइराख्नु भएको छ WWIमा। त्यसपछि चाहिँ मुम्बई जाने प्लानमा नि छु, केही कुरा बाहिर पनि सिक्नुपर्छ भन्ने मान।
अवश्य पनि केही गर्नलाई त केही चिजमा निखारेर त अगाडि आउनु पर्यो। यति ह्यान्डसम इन्टेलिजेन्ट हुनुहुन्छ, मोडलिङ क्षेत्रमा कतिको लाग्छु भन्ने छ ल, लागिरहनु भएको छ कि छैन?
मोडलिङ क्षेत्रमा मेरो त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन, तर साथीभाइहरूले चाहिँ ए तपाईँ मोडलिङमा ट्राई गर्नु न एकचोटि, कति अरूलाई मात्र खेलाउनुहुन्छ चाहिँ भन्नुहुन्छ, तर मेरो चाहिँ मोडलिङमा चाहिँ इन्ट्रेस्ट छैन। एकचोटि म क्लास लिइराख्दा मैले अहिले विकास सरको नाम लिएँ, उहाँ चाहिँ WWIको senior script writer depart head हुँदो रहेछ मुम्बईमा।
हजुर,
उहाँले चाहिँ जनक तिमी एक्टिङ सिक्नुको लागि मुम्बईमा आऊ न, तिमी डिरेक्सन भन्दा नि एक्टिङमा इन्ट्रेस्ट देऊ न भन्नुभएको थियो। मैले सर मलाई एक्टिङमा चाहिँ इन्ट्रेस्ट छैन भन्थेँ सरलाई। अब जस केही सिनियरहरूले नि
भनौँ न अब ह्यान्डसम पनि हुनुहुन्छ, त्यही अनुसारको लुक्स पनि मिल्छ होइन, तर भविष्यमा कुनै एउटा कथावस्तुले चस्स मागिहाल्यो र कुनै कसैले चाहिँ जनकजी यो चाहिँ म्युजिक भिडियो अथवा मुभीमा चाहिँ हजुरले यसो अभिनय गरिदिनु भयो भन्नुभयो भने चाहिँ के भन्नुहुन्छ?
इन्ट्रेस्ट मलाई यदि त्यो लेभलको चाहिँ म्युजिक भनौँ न गीत आयो भने चाहिँ गर्न नि सक्छु म।
हजुर हजुर,
मैले चाहिँ जे देखाउन खोज्यो त्यो चाहिँ यति पर्दामा उत्रिने खालको गीतहरू आयो भने हुनसक्छ।
भनौँ न अब जस्तै समाजको परिवेश उतार्ने खालको, अब देश राष्ट्रको लागि उतार्ने खालको चाहिँ कुनै एउटा क्यारेक्टर आयो भने चाहिँ त्यसलाई रिप्रेजेन्ट हुने खालको क्यारेक्टर निभाउनुहुन्छ।
त्यो चाहिँ त्यो भयो भने चाहिँ अवश्य।
हजुर, जस्तै एउटा भनौँ न कतिपय हाम्रो जुन नयाँ आउने कलाकारहरूको जो कोही पनि यो इन्डस्ट्रीभित्र छिर्नेको चाहिँ एउटा राम्रो निर्देशकको खोजीमा हुनुहुन्छ, हजुर समक्ष पुग्नको लागि कहाँ कसरी सम्पर्क गर्नुपर्छ? हाम्रो अब आउने जुन जेनेरेसनका कलाकार जो कोही पनि हजुरलाई अब भेट्न चाहन्छु भन्नेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ, कसरी भेट हुन्छ हजुरलाई?
मलाई भेट्नुको लागि त्यस्तो गाह्रो छैन। जहिले नि म कान्तिपुर फिल्म एकाडेमीमा अथवा मेरो पर्सनल अफिस र मेरो फेसबुकमा जनक सिंह फेसबुक अनि फेसबुक पेज र फेसबुक आइडी दुइटैमा म्यासेज पनि गर्न सक्नुहुनेछ।
पेज अथवा
त्यसै गरी मेरो भाइबरमा, वाट्सएप सबै मैले सोसल मिडियाहरू चलाउँछु। मलाई त्यस्तो भेट्न अथवा मसँग काम गर्न त्यस्तो गाह्रो छैन। यदि राम्रो कला भएको, राम्रो क्षमता भएको जो कोही आउनुहुन्छ भने म उहाँलाई स्वागत गर्न।
स्वागत गर्न चाहनुहुन्छ। अहिलेको जेनेरेसन जुन टेक्नोलोजीको कारण पनि हामी सहजै कलाकार बन्न सक्छौँ, एउटा चाहिँ नि गीत जुनसुकै किसिमबाट नि हामी अगाडि बढ्न सक्छौँ भनेर भनिरहनुहुन्छ उहाँहरूले, कि सहजता साँच्चीकै बन्दै गएको त यो टेक्नोलोजीको कारण?
डिजिटल टेक्नोलोजीले गर्दाखेरि केही पहिलाको भन्दा केही सहजता भएकै हो, तर सहजता भन्दा नि विकृति चाहिँ बढी देखिरहेको छु मैले।
अवश्य पनि। सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ? जस्तै अघि फेसबुक, ट्विटर भनौँ न, भाइबर भन्नुभयो, कतिको एक्टिभ हुनुहुन्छ?
सोसल मिडियामा म त्यति धेरै अपडेट त हुँदैन, जे होस् म्यासेजहरूको रिस्पोन्स चाहिँ सबैको हुन्छ।
हजुर हजुर,
मलाई मनपर्ने कन्टेन्टहरू छ भने त्यसमा कमेन्टहरू नि हुन्छ। यदि मलाई मनपर्ने कमेन्ट छैन, कन्टेन्ट छैन, मनपर्ने मलाई विषयवस्तुहरू छैन भने म त्यति चाहिँ यस इन्ट्रेस्ट त्यति देखाउँदिनँ म।
राख्नुहुन्न। जस्तै यो सोसियल मिडियामा आइरहेको पोजिटिभ पोइन्ट्सभन्दा नेगेटिभ पोइन्ट्स बढी नै भइरहेको छ, यो विकृति बारेमा केही भन्न चाहनुहुन्छ?
सोसल मिडियाले गर्दाखेरि विकृतिहरू धेरै छ। हामीले नेगेटिभ पोइन्ट भन्दा नि पोजिटिभ पोइन्टलाई चाहिँ हामीले फ्लो गर्ने हो। नेगेटिभ अहिले चाहिँ हाम्रो समाज चाहिँ अलि नकारात्मक बाटोतिर हिँडिरहेको देख्छु। युट्युबहरू, फेसबुकहरूमा चाहिँ हामीले देख्छौँ धेरै काण्डहरू, धेरै घटनाहरू युट्युबमा यस्तो भयो भनेर देखिरहेको। अब टेलिभिजनभन्दा नि बढी युट्युबहरूमा देख्छु।
पाइरहन्छौँ। हजुर हजुर हजुर, युट्युबरहरूमा जस्तै सोसियल मिडियामा जस्तै फेसबुकहरू ह्याक हुने, विभिन्न चरित्र हत्याको किसिमका कामहरू गरिरहने भइरहेको अहिले विकृति बढिरहेको छ।
अब त्यो विकृति बढिरहेको छ, त्यो चाहिँ आफ्नै कारणले हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर त्यसको शिकार हुनुभएको छ कि छैन?
छैन छैन, म त्यस्तो छैन, म एकदम सेफ तरिकाले चलाउँछु। कसैले ट्राई नगरे नि हुन्छ।
अवश्य पनि। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ। जाँदा जाँदै हाम्रो लाइफ ओके टेलिभिजन हेरिरहनुभएका प्यारा दर्शक तथा जनक सिंह भनेर हजुरलाई माया गर्ने प्यारा दर्शकलाई के भन्न चाहनुहुन्छ?
लाइफ ओके, लाइफ ओके राख्नलाई सबैभन्दा पहिला आफू ओके हुनुपर्छ।
हजुर अवश्य नै।
त्यसको लागि यहाँहरू सबैले भनौँ न हामीहरू सबैले अरूको बारेमा राम्रो सोच्नुपर्छ, कसैको नि पोजिटिभ भनेर अरूको सबैको भलो चिताउनुपर्छ, कसैको नराम्रो सोच्नु हुँदैन, सधैँ स्वस्थ रहनुपर्छ।
नेगेटिभ भनेर होइन, पोजिटिभ भ्यूले हेर्नु पर्यो। हजुर। हजुर हजुर। हजुर हजुर।
र लाइफ ओके टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा यदि मेरो कामहरू मन परेको छ भने सल्लाह सुझाव प्रतिक्रिया र यदि मसँग नि केही काम गर्न चाहनुहुन्छ भने welcome भन्न चाहन्छु।
र सधैँभरि हाम्रो जनक सिंहलाई चाहिँ माया गरेर सानो पर्दामा नभइकन ठुलो पर्दामा पनि देखाउने हजुरहरूकै हातमा छ, भनौँ न हाम्रै दर्शकहरूको हात हो। र जनक सिंहले पनि एउटा मुभी बनाएर एक्टिङ गरेर चाहिँ अगाडि आओस् भनेर दर्शकहरूको माया पाउनु भने अवश्य पनि सफल हुनुहुन्छ। आफ्नो अमूल्य समय दिएर हामीलाई यहाँसम्म आइदिएर हाम्रो स्टुडियोको शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँहरूलाई नि धेरै धेरै धन्यवाद, आफ्नो विचारहरू आफ्नो मेरो दर्शकहरूसँग राख्ने यो विशेष अवसर दिनुभएकोमा।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि म्युजिक भिडियो भनौँ न सर्ट मुभीहरू निर्देशन गरेर आफूले आफैलाई अगाडि बढाइरहनुभएका सफल निर्देशक जनक सिंहजी। उहाँसँग हामीले एउटा म्युजिक भिडियो निर्देशन गर्दाखेरि के कस्ता कुराहरू चाहिँ गरेर अगाडि बढ्नुहुन्छ, साथसाथै उहाँका व्यक्तिगत कुरा र उहाँलाई कहाँ गएर चाहिँ भेट्न सफल हुनुहुन्छ, भनौँ न उहाँलाई माया गर्ने जो कोही दर्शक जो कोही कलाकार बन्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई कहाँ गएर भेट्ने त देखिका सम्पूर्ण कुराहरू गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरूमाझ ल्याउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हस्त नमस्ते, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन।